हामी अझै यसलाई त राष्ट्रिय सहमतिको आधारमा राष्ट्रपति निर्वाचन गर्ने, एउटा सिङ्गल उम्मेद्वार सकेसम्म निर्विरोध गराउनु पाएको अझै राम्रो हुन्थ्यो, तर त्यो हुन सकेन। तर पनि के भएको छ, हिजोको 5 दलीय गठबन्धन, एउटा गठबन्धनको हाम्रो साथी यहाँबाट भर्खरै राजेन्द्र श्रेष्ठ जानुभयो, उहाँहरू पनि गठबन्धनभित्रै हुनुहुन्थ्यो, तर उहाँहरूले अन्तिम अवस्थामा गठबन्धनबाट चोइटिएर उहाँ अन्यत्र गठबन्धन गर्न जानुभयो। तर अहिले के भयो, आखिरमा महसुस त यही गठबन्धनकै भयो, उहाँहरूलाई फेरि आउनु भएको छ। र यो 6वटा पार्टी त हिजोकै गठबन्धनको हामी घटकहरू हौँ र दुईटा थपिएको छ, जनमत र उन्मुक्ति पार्टी थपिएको छ र यसले 8वटा बनेको छ। तर यसले के देखाउँछ भन्दाखेरि यो देशमा राष्ट्रिय सहमतिको आवश्यकता छ भन्ने कुरो अहिले चाहिँ देखाएको छ र त्यो महसुस भएको छ।